हड्डी मेला भइगयो नि।
यो चाहिँ के को पिठो अरे आमा?
फापरको हो यो, चिनी नलाई पकाउनु पर्ने दबाई हुन्छ अरे फाफर।
फाफरको पिठो। खतरा ती। अझै यसमा घोडाखरी भए त अझै मिठो हुन्थ्यो नि। आँचको यहाँ चाहिँ मासु जस्तै रहेछ अझै। ल तपाईँहरूलाई रोटी पोल्न आउँछ आउँदैन, यसरी पोल्नुपर्छ।
अब चलायौँ। अब पनि टमाटर पनि यसमा।
ओहो खतरा पाक्दैछ नि त यहाँ।
त के हो यस्तो यहाँ बाबु?
वाउ नेपाल भएछ नि त।
ए त
अहिले हाम्रो यहाँ खानेकुरा आइसकेको छ। हाम्रो परिकारहरू चाहिँ पुरा यस्तो तरिकाको छ। फुरौला, अनि यता सेलरोटी।
Yograj 9 Vlog.
Hello सबैजना, रात्रिकालीन अभिवादन है सबैजनालाई। अनि के छ कस्तो छ माघे सङ्क्रान्तिको अब तयारी कस्तो छ? म चाहिँ अहिले धुवामा बसेकोले पुरै धुवा भइरहेछ है साथीहरू। अनि त्यसपछि मेरा सम्पूर्ण सब्सक्राइबरहरूलाई, त्यसपछि अनसब्सक्राइबरहरूलाई, अनि भिडियो हेर्नेहरूलाई, भिडियो नहेर्नेहरूलाई सबैजनालाई माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। अनि हामी चाहिँ अब विशेष अब यसपालि चाहिँ साँच्चै माघे सङ्क्रान्ति जस्तो भइरहेको छ मलाई, माघे सङ्क्रान्ति फिल भइरहेको छ होइन। किनभने आज यसपालि धेरै वर्ष पछाडि अब घरमा पनि आइयो। अनि घरमा आएको कारणले गर्दाखेरि यसपालि छ्यामा पनि आउनुभएको। हामी यसरी चेक गर्नुपर्छ तेल ततियो कि ततिएन होइन, तेल ततिएको छैन रहेछ। अनि आमाले पुरै यहाँनिर चाहिँ यो चाहिँ के को पिठो अरे आमा?
फेरि हड्डी मेला भइगयो नि। फापरको हो यो, चिनी नलाई पकाउनु पर्ने दबाई हुन्छ अरे फाफर।
फाफरको पिठो। खतरा ती। अझै यसमा घोडाखरी भए त अझै मिठो हुन्थ्यो नि। घोडाखरीको तेल भए तितो हुन्छ, अझै मिठो हुन्छ होइन। यी यस्तो यहाँ चाहिँ आमाले पुरा दाबिलोले यसरी पार्नु भएको रहेछ कि अहिलेसम्म, यसरी पारेर खतरा। अब यसलाई चाहिँ रोटी पोल्नुपर्छ होइन, सेलरोटी। सेलरोटीमा दुलो कसले बनायो भन्ने अब हाम्रो चाहिँ यसले बनाएको छ। यहाँ ताईमै यस्तो छ कि उठेको, अनि त्यसै सेलरोटीमा दुलो छ, ऊ त्यसैले बनाउँछ हाम्रोमा चाहिँ। अब सेलरोटी पोल्न लागेको यतातिर।
फापर दबाई हुन्छ भने राम्रै जिउ खर्को मान्छे।
हामी चाहिँ अहिले भर्खर गाइडबाट आइपुगेको अब।
मैले पनि एकपल्ट सबै
अनि हाम्रो चाहिँ किचन खतरा छ, सफा न सफा होइन, एकदम सफा छ किचन चाहिँ। अब हामीले पुरा यसरी रोटी पोल्नुपर्छ घुमाएर। सेलरोटीमा दुलो कसले बनायो? यसले ताईले बनायो हाम्रो त। यहाँ चाहिँ पिठो अलिक साह्रो भइसक्यो र, अनि त्यही भएर आमाले चाहिँ पानी अलिक थपेर पानी हालेर फेरि अलिक गिलो बनाउँदै हुनुहुन्छ आमाले।
यतातिर।
ल है साथीहरू, भिडियो हेर्दै गर्नु होला। मेरो च्यानल चाहिँ नयाँ हुनुहुन्छ भने Yograj 9 blog YouTube channel subscribe गर्दै गर्नु होला। अनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो माघे सङ्क्रान्ति हुँदैछ तपाईँहरूको, कमेन्ट गर्दै गर्नु होला। म चाहिँ एकछिन पल्लो किचनतिर गएँ, हाम्रो यता कोला पाकिरहेको रहेछ। ल साथीहरू, हाम्रो चाहिँ अब अहिले चाहिँ माघ लाग्न लागिसक्यो होइन। माघ लाग्न लागिसक्दा पनि सयपत्री फुल चाहिँ टन्नै फुलिरहेको छ है हाम्रो अहिलेसम्म होइन, एकदम बबाल फुलिरहेको छ। यो चाहिँ विशेष गरेर मेहनत हो बहिनीको मेहनतले गर्दा पानी खनाइराखेको छ, यहाँनिर पानी हालिराखेको छ, त्यस कारणले चाहिँ फुलिरहेको पनि फुलिरहेको छ सयपत्री फुल। अब हामी चाहिँ भित्र प्रवेश गर्दैछौँ। भित्र चाहिँ के के हुँदैछ, कसो कसो हुँदैछ? कुकम्यान के छ? कुकम्यान
नदेखाउनु न हौ।
कुकम्यान चाहिँ खालि खालि कति बोल्छ, नदेखाउनु नदेखाउनु भनेको छ कुकम्यान त।
पुरा देखाएर हो, भ्युज पनि आउँदैन।
अनि हाम्रो यतातिर बङ्गुरको मासु पाक्दैछ। बङ्गुर भन्दा पनि हाम्रो खास त उको हो, सुँगुरको, तर अलिक खासै त्यस्तो गतिलो जस्तो लागेन, अलिक रोगी रोगी छ के अरे। अनि यता कुकर
के बोले भाइ? के बोले? के बोले?
गेरालै भएको यतातिर यो ओके के भने, किनभने
के जथाभावी बोले?
भाडाको मासु
त्यस्तो होइन है साथीहरू, यो खास हाम्रो कुकर चाहिँ यो चुलै त्यस्तै खालको छ कि अगेनको त्यो सबै उबाट निस्किहाल्छ।
हो।
अनि त्यस कारणले गर्दाखेरि
तपाईँको त राम्रो देखेँ त, मेरो त के क्यामेरा त? ए मलाई त भिडियो बनाउनु क्यामेराको पनि लेन्स हुन्छ नि त, त्यो घरि घरि त्यही राम्रो राम्रो घरि घरि
हाम्रो कुकर हेर्नु त कस्तो सफा छ कुकर होइन, यस्तो त्यो त।
यहाँ टमाटर।
देखिन्छ।
टमाटर। अब यता चाहिँ अदुवा
अब यो
अदुवा अदुवा के के अरे फेरि भन्दा
अदुवा नि यो सेतो कुकरमा अब सेतो तन्नीमा पकाउनुपर्छ।
कन्तिम सेतो छ।
झारेर आएको
अनि अब आज त मासुै मासु, यहाँ पनि मासु छ होइन, के को मासु यो चाहिँ थाहा भएन। यो चाहिँ राँगा हो क्या अरे, राँगा।
भैँसीको
अनि यतातिर पनि छ मासुै मासु छ आज चाहिँ घरभरि।
प्याज छ खतरामा।
आजको यहाँ चाहिँ मासु जस्तै रहेछ, आज चाहिँ मासु रहेछ यहाँ चाहिँ।
भेटनेरी पढ्नेलाई चाहिँ डक्टर भन्दैन र?
ल साथीहरू, अब हाम्रो घरमा चाहिँ मासु पाक्दैछ आज, फुरौला पनि पाक्दैछ।
डक्टर भन्छ नि, डक्टर त भन्दैछ नि।
खोइ फुरौला?
डक्टर नै भन्दैन नि त, भेटनरी भन्छ नि त, भेटनरी पढ्ने। ए त्यही पनि डक्टरै त हो नि होइन?
ओहो, अनि मेरो च्यानललाई चाहिँ किन सब्सक्राइब गर्नु न हौ साथीहरू, सब्सक्राइब गर्दै गर्नु है। त्यो के भन्छ अरे, अनि त्यसपछि के अरे त्यो एउटा भ्युज आउँदैन होइन।
ठ्याक्कै म जस्तै भयो।
त्यो मेरो च्यानल चाहिँ किन सब्सक्राइब गर्नु नै, हेर्नु खालि भिडियो हेर्नु, अनसब्सक्राइब गरेर मात्रै हेर्नुहुन्छ क्या, धेरै सब्सक्राइब गरिदिनु न हौ। कस्तो तपाईँहरू कति लोभी क्या तपाईँहरू।
अब एउटा ट्वाङ पार्नु पनि नसक्ने
ट्वाङ त पारिदिनु, अनि यसो भेटघाटमा कहिलेकाहीँ यसो भेटिहाल्यो भने कता एउटा चक्लेट खुवाइहाल्छु हौ। सब्सक्राइब गर्दै गर्नु है साथीहरू। ल सब्सक्राइब चाहिँ गर्नु है, अनि भिडियो हेर्दै गर्नु, त्यसपछि लाइक ठोक्दै गर्नु होइन।
ऊ पनि घोट्नु
अनि यतातिर मसला छ। अनि हाम्रो यहाँ फुरौला, वा फुरौलाको लागि एकदम तयारी हुँदैछ है साथीहरू। यहाँ यो फुरौलाको लागि अब भोलि, आज त मासुले अब अगाइहालिन्छ।
बनाउने मान्छे देखाउनु न दाजु।
यो खास यो फुरौला भनेको चाहिँ दाल दलियन होइन सबै कुरा मिसाएर बनाउनु पर्छ अरे।
दाल दलियन भनेको हाम्रो भाषा खासमा
अनि विशेष हाम्रो पहिलेको दाल दलियन के अरे यो फुरौला बनाउने मेरो छ्यामी हो। पहिले पहिले पनि बनाएर खुवाउनुहुन्थ्यो। यो फुरौला बनाएर नखाएको त कति वर्ष भयो होला छ्यामी?
खोइ कति वर्ष भयो, थुप्रै भइसक्यो नि।
मनभरि
यो त कति लगभग 20-22 वर्ष भइसक्यो।
हामी त सधैँ खान्छौँ उहाँ, सधैँ हो।
आमामा धन्न यसपालि मागेको त छ्यामी आइपुग्नु त्यही भएर अब फुरौला खान आँट्यो,
सधैँ सधैँ खानुहुन्थ्यो उहाँ, यसपालि यहाँ खानुपर्छ, यहाँ खाने हो यसपालि,
नत्र यता हाम्रो त साथीहरू सङ्क्रान्ति मनाउनु छोडेको छौँ यहाँनिर त।
यहाँ बनाउन आइपुगेँ।
पोहोर पनि सङ्क्रान्ति आएको लडेर झन्डै मरिएको थियो पोहोर पनि।
यसपालि यहाँ खाने हो,
यसपालि त धन्न आनन्दै हाल्यो।
यहाँ खाने हो, यहाँ। यसपालि सङ्क्रान्ति नै लडेर
लडेर घाइते भएर
यसपालि त अस्ति नै लडिहाल्यो। अनि
लदुवा असु अदुवा लसुन कि लदुवा के अरे अदुवा लसुन।
अब म चाहिँ यतातिर फेरि अल्लो किचनतिर आइसकेको छु होइन। अब खास पहिलेको किचन हो यो किचनमा चाहिँ अब बस्नु छोडिसकेको कारणले गर्दाखेरि एकदम भत्किसकेको छ होइन। अनि यहाँ चाहिँ अब बेला बेलामा यस्तै हो, घरिघरि आगो बालेर। अनि यो के हो, यो पनि भुट्नुपर्ने र?
के हुन्छ यो हिजो मैले लट्टे केलाएको
ए सुकाइदिए सम्झाइदिए भनेर घाम लाग्नु
आमामा लट्टे पो रहेछ यो त।
आज घाम लागे पो सुकाउँछ।
परेन,
लट्टेको साग खाएर उब्रेको चाहिँ यस्तो फलेको छ साथी। यसको जाँड खानु मिल्छ नि, जाँड खानु मिल्छ, रोटी खान मिल्छ यसलाई गएर। तर यो रोटी त
ढेँडो खाइ हेर्नु पऱ्यो भने के त किन्नु सक्नु
ढेँडो जाँड चिपचिरी भन्छ।
हेर दुख्दैन कम गर नि
किनिनु परेन।
अनि यहाँ सेलरोटीमा दुलो कसले बनायो भनेर भन्छ क्या, हाम्रो त यो ताईले बनाइसक्यो, यस्तो दुलो बनाइसकेको छ।
टाइको बैठकले बनाएको
यहाँनिर छ नि त यहीँ, त्यसैले बनाउँछ हाम्रो चाहिँ धुलो। ल तपाईँहरूलाई रोटी पोल्न आउँछ आउँदैन, यसरी पोल्नुपर्छ।
आउँदैन होला।
आजभोलिको छोरी चेलीहरूलाई कहाँ आउँछ त, बरु म छोरा चेलालाई आउँछ। हिजोको छोरी चेलीहरूलाई त रोटी पोल्न आउँदैन त।
पोहोर परारको साल काका भतिजो भएर रोटी पोलेर
पकाएको भने ए
होइन कहाँ धारा यो
ए हाम्रो यतातिर यस्तो भइसकेको छ, सेलरोटी पाक्दैछ होइन। अब तरुल पनि खन्नु भएको आमा?
यारमा के को खन्छु
ल भोलि त तरुलमा टिका लगाउनु पर्थ्यो र, पर्दैन त्यो।
यहाँ के को टिका हो त्यो?
आऊ त्यहाँ
तिन चुलाको रखे नि हुन्छ, तिन चुलाको टिका लाउने हो।
अबिरलाई
ल है, ल हेर्नु त, यसरी पकाउने हो नि त पुरा यो उमा आगोमा।
मलाई बिर्सी पठाएको मर्ने
हाम्रो उहिलेको ओधान अझै पनि छ यो, यसलाई चाहिँ ओधान भन्छ। तिनवटा यता यता अनि उतापट्टि छ एउटा
मर्नेलाई तरले
ओधान भन्छ यसलाई चाहिँ। अनि खतरा सेलरोटी पाक्दैछ।
मर्ने टिका त लाउँदैन खानेको त
अनि यो त निकै बेर लाग्छ त पाक्नु त,
लाग्छ
यत्रो धेरै त कसले खान्छ होला र?
खाँदैन।
कति मान्छे आउँछ अब, मान्छे थोरै आउँछ, एउटा डोडा एउटा डोडा गर्दै।
ए फापरको रोटी
कहाँ मान्छेलाई दिनु त आफै पो। यसरी घुमाउनुपर्छ रोटी।
यति धारा खान्छ, म त हरेक लागेर मरिजान्छु।
ल यतापट्टि हाम्रो सेलरोटी पाक्दैछ।
कहिले सिद्धिन्छ जस्तो लाग्छ कि।
अब फुरौला पकाउने छ्यामी यहाँ हुनुहुन्छ। फुरौला चाहिँ कतिखेर भरे भरे पकाउनुपर्छ अरे
छ्यामीले नि पकाउनु पर्ने पुरौला।
छ्यामीले त, हामी जान्दैनौँ,
म जान्दिनँ।
Yograi 9 Vlog.
डल्ला डल्ला बनाएर लगाइदिने तर।
डल्ला बनाउँदै लाउँदै त्यो के को जानुपर्छ र त्यो मैले ठिक्क पार्दैछु। अब जले पोले नि भयो नि।
वाउ, हाम्रो सेलरोटी त पाक्दैछ है। हाम्रोतिर यता सुँगुरको मासु पाक्दैछ, तर सुँगुर चाहिँ ठिक ठिकै अहिले त ठिकै देखेको छ चाहिँ। अहिले त रिस उठ्दो त्यो चाहिँ अहिले त ठिक ठिकै देखिरहेको है। करिब करिब अब हाम्रो तरकारी पाक्न लागिसक्यो साथीहरू। खतरा भयो नि त। आमामामामा, चिम चिम चबाइदिनु भनेर भन्नु आएको होला। मलाई त मासुले पुगी पो राखेको त,
सुँगुरको मासुमा पल्केर भनी भनी टोक्दा पनि काम लाग्छ त।
खाँदिनँ पो लाइले, दुई बटकोतिर मात्रै, दुई बटको मात्रै खान्छु होला, सानो धेरै खाँदिनँ होला। टमाटर लगाएको नमाटर।
नमटक।
A few moments later.
हाम्रो सेलरोटी त खाइ पो सकेको, अघि नै भिडियो गरेको त भिडियो त त्यसका बाद नभएको भरे थुक्का। सेलरोटीले स्वर आफै गर्नु सक्छ यहाँ।
सेलरोटीको डन्ठा
सेलरोटीमा दुलो कसले बनायो भनेर भन्नुहुन्छ नि साथीहरू। यहाँ हाम्रो ताईको फोकन्डा छ क्या बिचमा, त्यही ताईले बनाउँछ थाहा छ। अनि हाम्रो चाहिँ राईहरूको विशेष सिसी पारेर खानुपर्छ कि सुरुको। अनि हाम्रो छ्यामीले बुढो पाएको हुनुहुन्छ छ्यामी, अनि छ्यामीले चाहिँ
के के भन्दै फलाक्नु भएको थियो भनेर मलाई थाहा छ, तर म भन्दिनँ।
के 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 सिसी पार्नुपर्छ नि त, त्यही भएर सिसी पारिसक्नु भएको छ्यामीले।
किन भन्ने भयो म
अनि हामीले चाहिँ अब यहाँ खाँदै गरेको मिठो मानेर।
कसैलाई पनि नभन्नु है भन्नुभएको थियो मनमनमा। अनि
कस्तो टेस्टी छ है यो फापरको हो नि त साथीहरू।
छिटै फापाको हो नि त।
अर्को
फाफर हो कि फापर हो?
फापर
फापर
फापर नै होइन,
भैँसीलाई हामी भैँसी भने जस्तै हो यहाँ।
भ्याकुता।
के चाहियो तिमीलाई? ओ अघाइरहेको छ यो त।
दिएको अघि एक ठुन्का खाएर नि, एक चोइटा खाएर नि ऊ यहाँ अर्को चोइटा दिएको नखाएको।
ल हामीले यता सेलरोटी पनि खायौँ। अझै यहाँ त ऊ त के भन्छ अरे, घोडाहरूको तेल भए राम्रो नि त बहिनीलाई है,
अब आफ्नै घोडाको निकालेर लायो।
घोडाको निकाल्दै खाँदै गर्नु भन्दा तेलले। अनि यता चाहिँ के हाम्रो मासु मसै लिएर खतरा पाक्दैछ उहिलेको जमानामा जस्तो। हामी त सुप लाएर खान्छौँ, सुप नलाई मलाई त चित्तै बुझ्दैन फेरि।
सुप त खानु हो त नि। तपाईँहरूलाई मिठो लाग्दैन होला, म पनि बोलेँ।
मिठो तपाईँहरूलाई मिठो लाग्छ कि लाग्दैन? मलाई चाहिँ, हामीलाई चाहिँ यस्तै, मलाई विशेष भन्दा पनि अरूलाई भन्दा पनि मलाई चाहिँ हो, हामीलाई भन्दा पनि मलाई चाहिँ हो।
ल्याउँ अरू
ल्याउनु न, किन सोधिराख्नु भएको?
ल्याउनु ल्याउनु छ्यामी।
ल्याउनु पर्यो।
आज नानाले साथी फोन गर्छु भनेर
ल अब छ्यामीलाई अरायो भन्नुहुन्छ होला होइन, छ्यामी चाहिँ जाने त भन्नुभयो, अनि
रुख ढलेर बाङ्गो भइगयो। चार्जरहरू सबै त्यो वाइफाईको है।
खुट्टा सुट्टा दुखिरहेको छ। अनि यता चाहिँ पुरा यसरी पाक्छ, यसरी पाकिरहेको छ। यसलाई पल्टाउनुपर्छ यसरी फर्लक्कै पल्टाउने, अन्त यसरी पाक्छ नि थपक्कै झिक्ने। अनि सिन्का हुन्छ निकाल्ने चाहिँ सिन्काले निकाल्नुपर्छ। ओहो खतरा पाक्दैछ नि त यहाँ। अब पाकिसकेपछि चाहिँ यसरी निकाल्ने अनि थपक्कै राख्ने, अनि फेरि हातले चाहिँ सुई पारेर पोल्ने।
पोलाई भनेको यो कान्छीलाई।
वाउ, फेरि आयो सेलरोटी।
ल सेलरोटी
छ्यामीको चाहिँ हातको पन्जा होइन छ्यामी?
अँ उही न ल्याउँ छ त खप्नै गरेन र।
आफ्नो आफ्नो साहस
के भयो तँलाई? त्यहाँ छ त होइन?
अब के छ मसँग
यो के हो त यो? ए
के छ मसँग
त
यसलाई त केही थाहा त छैन होला। अँ सेन्डी के गरेर कहाँ हिँडेको त चाहिँ? यहाँ हाम्रो सेन्डी यहाँ आइरहेको थियो होइन। कस्तो यी पो आएको यो गधा त।
ए रोटी एक चोटि दिएको पलाक्नु
लडाइँ झारेर ऊ
ल है साथीहरू, माघे सँक्रान्ति सुरु भइसक्यो है।
ल है, फुलौलाको सुरु हो।
यतातिर पुरै फुरौला पकाउँदै गरेको हामीले यहाँ चाहिँ
झुक्नेला भयो
भएको छैन,
फुरौला देख्नुभयो, यसरी पकाउने हो फुरौला। दालमा सबै कुरा दालहरूको आइटम मिलाएर अनि थोरै थोरै नुन हालेर अलिअलि मसला हालेर अनि त्यसपछिबाट यहीँ कन्तीमा पुरा तेलमा यसरी तार्दै गरेको होइन। अनि यतातिर पाकिसक्यो क्या यो त,
कुन
पाक्दैछ त्यो त, पाकिसक्यो।
यो त खतरा खतरा सेलरोटीहरू बनेछ त। ऊ त भालेको खुट्टा जस्तै छ त त्यहाँ त।
रिसेर डल्ला परेको कटौरा नखोजेको
आहा, अहिलेमा ठिक थियो नि त।
फुरौला पल्टु नआउने अनि
पुरौला नहुने
ए लु है लु, फुरौला हाम्रोमा यस्तो भइसक्यो, अलिक आगो कम भए जस्तो छ,
खोइ त्यो पनिउले पल्टाऊ सर्लक्कै।
कसरी हौ
ए यता मजाले आगै भएन क्या हो।
पाकेको छैन रहेछ, आगो भएन के। माघे सङ्क्रान्ति चाहिँ के भन्दै मनाउनु अरे आमा?
अब बाँच्यो भन्दै होला।
मरिन्छ कि बाँचिन्छ भनेर।
ए के चाहिँ अनि?
अब साउने सङ्क्रान्तिमा चाहिँ बाँच्यो भनेर।
ए मरिन्छ कि बाँचिन्छ मम्मी किन?
साउने सङ्क्रान्ति अब बाँच्यो भनेर मान्ने अरे, चैत्र दसैँ अब मरिन्छ कि बाँचिन्छ भनेर।
अब यत्रो बर्खा छ नि त,
यो माघे सङ्क्रान्ति त पुस पकाइलो माघ खाइलो भन्दै,
त्यही भएर आज पुसकै दिन पकाएको होइन।
पुस पकाइलो माघ खाइलो भन्ने रे।
ए लु त्यसो पुस पकाइलो माघ खाइलो, अब पुसमा पकाएर माघमा खानुपर्ने रे, मरिन्छ कि बाँचिन्छ भन्दै खानुपर्ने रहेछ तपाईँले।
ल ल मसिनो मसिनो पार्दै
अब त्यो पनि होला, अनिकाल लाग्न बाँकी नै छ होइन, त्यसरी पनि हो कि भा होइन उहिलेको भनाइ।
बर्खा अब बाढी पहिरो कति जान्छ
अब
अनि अब आग लाग्ने डढेलोहरूको पनि त सिजन आउँदैछ,
छोरा
अनि त्यही भएर चाहिँ यो पुस पकाइलो माघ खाइलो। अब साउने सङ्क्रान्ति चाहिँ बाँचियो भन्दै मनाउने अरे। साउने सङ्क्रान्ति भए त मकैहरू पनि पाक्न थाल्छ नि त।
हाम्रो नानाको त विकास
ल हतार लाग्छ म त,
कहिले पाक्ने होइन
विकासी मकै हाल्दा त लामकाने हो क्या।
यो मान्छे नै के अन्त हतार लाग्छ।
खै त्यस्तै होला।
ल है साथीहरू, अझै पनि अझै थुप्रो छ हौ।
छ हौ यत्रो छ अब
आम्मामा, यो भोलि घोकालाई दिनु होला नि यत्रो। तपाईँहरू खानुहुन्न नै होला साथीहरू,
एउटा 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 दुइटा भन्दै सिद्धिन्छ, के को
खाउ न लु अहिले
अब यत्रो
कसलाई दिने होला।
माथि के खाने
छ।
म त भयो पकाएर कस्तो भएको छ
म चाहिँ नखाने, मासु र भात सबै खाएको। म जे जे खाए पनि त्यो भात नखाइ खाने हो, भात खाइ हामीलाई त केही पनि रुच्दैन।
कस्तो
होला मलाई धेरै।
भात तितो हो, चाख्नु त, चाख्न भात तितो हो भनेर। कालो छ के,
बाहिर कस्तो भइसक्यो आफूलाई।
कालो छ अनि
ल साथीहरू, अब चाहिँ आगो चाहिँ यसो दनदनी दन्किरहेको छ आगो चाहिँ। अनि त्यसपछि अब हामी चाहिँ लगभग सक्नु लागेको।
तितो त भयो त।
तितो छ,
खतरा तितो, त्यही त मजाले पाएको त।
तितो छ।
लु हाम्रो चाहिँ यो अब यो पाकिसक्यो, अन्तिम बानो यो।
के रे पानी नि यस्तो छ लाजमा
अब यो पाकिसक्यो।
कति बोलेको भन्नाले मुखमा पानी थिएन।
हाम्रो पन्यु भने पनि झाजर भने पनि जे जे भने पनि त्यही हो, जे छ त्यहीमा सन्तुष्ट मान्ने हो नि त छेमी।
त्यस्तो रहेछ उनीहरू कति हेऱ्यो
हेरोस् न त, हेर्नैलाई त भिडियो बनाएको।
लु लु
ए
के हो भएन
दाउरामा भयो, दाउरा चिप्लेर नि ओह्रालो।
जान्दैन यिनीहरू
अब चाहिँ सक्यो साथीहरू, पुरै यस्तो डढेर होइन।
खै के रे ओह्राल्ने अब?
यस्तो
लु हामीले निकालिसकेको यहीँ भुटुन मात्रै बाँकी छ।
ल यो चाख त पाके पाकेन, चाख्न एउटा
अब त म त नचाख्ने, म त नचाख्ने।
अब धेर पनि पाएको।
ल हेर्नु साथीहरू, यत्रो फुरौला, एकछिन डाँडो हटाइँदैछ हामी। आमामामामामामा, मैले देखेँ कि देखिनँ, धुवा भएर आँखा त चिम्छ मेरो त।
फुरौला।
ल साथीहरू, अब हाम्रो माघे सङ्क्रान्तिको टिका सिका पनि लगाइसक्यौँ। अनि अब भित्र यसो कन्दमूलहरू खानु बाँकी छ। अब हामी चाहिँ भित्र पस्ने होइन, आमाले के तयार पार्दै हुनुहुन्छ के अरे भित्र कन्दमूलहरू। यता मासु पाकिसकेको छ, यता आज चाहिँ राँगाको मासु खतरा पाकिरहेको छ होइन यतातिर। अनि आमाले यता पुरा सेलरोटी, अनि त्यसपछि यतातिर फुरौला चाहिँ अब यहाँ लाउँदै हुनुहुन्छ भाग अब खाने।
खाउ लु आएर
अहिले हाम्रो मालिकहरू चाहिँ अहिलेसम्म जुझेर आएको छ यहाँनिर।
फाइनली हाम्रो यहाँ खानेकुरा आइसकेको छ। हाम्रो परिकारहरू चाहिँ पुरा यस्तो तरिकाको छ, फुरौला, अनि यता सेलरोटी। सेलरोटीमा दुलो कसले बनायो भन्छ, हाम्रो ताईले बनायो।
फुरौलाले।
ल अब हामी चाहिँ खप्पा खेपी खान्छौँ है।
आऊ है, आऊ है।
ल
ल्याउन यता त्यो
C C C C C C C C C C.
Makar Sankranti.
ल साथीहरू, मैले त यो टिपिसकेँ अब।
पानी छैन कि?
मिठो रहेछ।
रक्सी पो ल्याउनु पर्ने।
मेरो पनि बनाइदियो उ त्यो।
के बनायो?
उ त्यो यो यिनीहरू।
फोटो खिचिदिनु।
सेलरोटी पनि छ है होइन।
भिडियो बनाइदिएन सबै ठाउँको। त्यहीँको साथ नि हुन्छ।
मासुको सासुको मैले गिलास राखेर डुहेर पाएको साथी हाम्रो पर
के के बनाउने?
एउटा रक्सी
हाम्रो यहाँ फुरौला खाने कार्यक्रम जारी छ, सेलरोटी खाने जारी छ।
म त त्यो
रक्सी।
खतरा मिठो रहेछ साथीहरू आज सेलरोटी। यो चाहिँ के को सेलरोटी अरे? फाफरको। यहाँ हतार निल्दैछु होइन, निल्न नसकेर यहाँ ढिलो भएर।
तिनवटा मात्रै।
फाइनली साथीहरू, म चाहिँ अब खानासाना सबै कुरा खाइसकेँ। अनि म खाइसक्दा सबैजना हिँडिसक्नु भएछ उठेर काम काममा। म चाहिँ यतिकै घरमै बसिरहेको छु। अब म पनि यता यसो बारीतिर डुल्न जानु पऱ्यो क्यारे। ल आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यो कमेन्ट गरिदिनु होला होइन। अनि अब तपाईँहरूले चाहिँ के कसरी सङ्क्रान्ति मनाउनु भयो, कुन कुन ठाउँबाट मनाउनु भयो, कसरी कसरी मनाउनु भयो कमेन्ट गर्दै गर्नु होला होइन। ल साथीहरू, अब यति भन्दै म अर्को भिडियोमा फेरि भेट्नेछु होइन। अब सुन्तला टिपिराख्न सकेको छैन, अनि सुन्तला चाहिँ जस्ट टिपेको भिडियोहरू चाहिँ बनाउँदैछु भन्दै good bye, happy Maghe Sankranti all.